यहाँ पुगेर धुरु धुरु रुनु भएको थियो नि एकजना आमासँगै, किन रुनु भएको थियो भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। अनि मान्य हर्क साम्पाङले महाकालीको नाममा चन्दा उठाएर काठे दुम्लिङमा पुल किन बनाए भन्ने पनि प्रश्नहरू यति बेला यत्र त्यत्र छरपष्ट देखिन लागेका छन्, त्यो बारे पनि बताउँछु।
सबै नमस्कार, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। दार्चुलामा झोलुङ्गे पुल बन्दैछ। माननीय हर्कराज राईज्यूले चाहिँ एउटा झोलुङ्गे पुल बनाउँछु भनेर चन्दा उसुलेर अर्को ठाउँमा बनायो भनेर अफवाह फैलाइरहेका छ। ल साथीहरू, हामी अफवाहको पछाडि नलागौँ, अफवाहको पछाडि कहिले पनि नलागौँ, सत्य तथ्य बुझौँ। सत्य तथ्य के हो त तपाईँलाई म देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जे होस् नमस्कार, राम्रो काम गरौँ, असल काम गरौँ।
चैत्र 24 गते माननीय हर्क साम्पाङ यहाँ पुगेर काठे दुम्लिङमा पुलको शिलान्यास गरेका छन्, झोलुङ्गे पुलको फेरि। अनि आज श्रमदान दोस्रो दिन चलिरहेको छ र हिजो यहाँ यो गाउँमा, यो तल्लो दुम्लिङ भन्ने हो, यहाँ पुगेर धुरु धुरु रुनु भएको थियो नि एकजना आमासँगै, किन रुनु भएको थियो भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। अनि मान्य हर्क साम्पाङले महाकालीको नाममा चन्दा उठाएर काठे दुम्लिङमा पुल किन बनाए भन्ने पनि प्रश्नहरू यति बेला यत्र त्यत्र छरपष्ट देखिन लागेका छन्, त्यो बारे पनि बताउँछु। भिडियो स्किप नगरेर पुरा हेर्नुहोला है। साथीहरू, 2082 चैत्र 24 गतेको दिन यही तल्लो दुम्लिङमा हर्क साम्पाङ पुगे। यहाँ पुगेर यो जुन महाकाली नदी छ, यहाँ म तपाईँहरूलाई जुम गराएर देखाउँछु। यो महाकाली नदीमा तर्ने बेला उहाँका छोरा है, ती आमाका छोरा नारायण बुढाथोकी यही वर्षको असार 28 गते श्रीमती डेलिभरी हुनेवाली थिइन् र उहाँको लागि खाना ल्याउनको लागि यही नदीमा तर्दै गर्दा है तुइनको डोरो चुडिएर बेपत्ता हुनुभयो, मर्नुभयो। अनि त्यही कुरा सुनाउनु भयो आमाले र माननीय हर्क साम्पाङ धुरु धुरु रुनुभयो। यति मात्र होइन, महाकाली नदीमा अहिलेसम्म 2050 यता मात्रै 30 भन्दा बढी मान्छेहरूले ज्यान गुमाइसकेका छन्। अब कुरा रह्यो यता काठे दुम्लिङको। यो काठे दुम्लिङ भन्नाले यो चौरा भन्ने ठाउँ हो यता है। यो ठाउँ भन्दा अलिकति माथि छ, अहिले कुहिरो लागेको छ। त्यो काठे दुम्लिङमा पनि 4-5 जनाले ज्यान गुमाइसकेका छन्। मान्य हर्क साम्पाङले चाहिँ यतै ब्यास दुकै उता कल्चु एरियामा दिनेश धामीकी छोरी त्यही काठे दुम्लिङमा तर्ने बेला है, तुइन तर्ने बेलाको भिडियो टिकटकमा हालेपछि त्यसलाई देखेपछि अनि हाम्रा समाचारहरू पनि उहाँले देखेपछि पुल बनाउँछु भनेर घोषणा गरेका थिए र त्यही आधारमा आफ्नो वचनबद्धताको आधारमा त्यहाँ पुल बनाइरहेका हुन्। अर्को कुरा उहाँले चाहिँ महाकाली नदीमा पनि पुल बनाउँछु भनेर हिजै शिलान्यासका दिन बोलिसकेका छन्। म प्रधानमन्त्रीजीसँग भन्छु, भारतीय राजदूतावाससँग पनि भन्छु र यो प्रक्रिया अगाडि बढेको छ, म बनाउँछु, बनाउन पहल गर्छु पनि भनेका छन्। अनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अलि रोकिनु होला है। यो पारिपट्टि महाकाली पारी देखिने यो सडक छ नि, यहाँ हेर्नुहोस् त साथीहरू, कति चिल्लो सडक छ यहाँ। यो इन्डियाले यो तरिकाले यो हाम्रो लिपुलेखसम्म सडक बनाएको छ, तर हाम्रो यतातिर यहाँ यतापट्टि हेर्नु होला है, यो हाम्रोतिर चाहिँ नेपाली सेनाले निर्माण गरिरहेको यो बाटो, यति जोखिम मोलेर निर्माण गरिरहेको बाटोमा चाहिँ नेपाल सरकारले कनिका छरे जस्तो बजेट विनियोजन गरेको छ। यो पालि त काट्यो भन्दा पनि फरक नपर्ने स्थिति छ। र माननीय हर्क साम्पाङले यो सडकमा पनि बजेट विनियोजन गर्नुपर्छ। त्यति मात्र होइन, ढुवानी गर्नको लागि राङथलमा सडक पुगेको छ, सेनाको स्काभेटर छ, उहाँले पुगाइदिनुहुन्छ भने पुगाइदिन्छ, नत्र हामी तेल हालेर पुगाउनुपर्छ भनेर पनि उहाँले बोलेका छन्। यो त सबैले देख्नु भएको छ नि। एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता यहाँ पुग्दाखेरि त गाउँलेहरू आफैमा चाहिँ सम्मान गरिहाल्छन् नि, होइन र? अनि तपाईँलाई पनि एकदमै अप्ठ्यारो लागेको छ, अप्ठ्यारो महसुस भएको छ भने आउनुहोस् दार्चुला, यही दार्चुलाका मान्यहरू पनि जानुहोस्, गर्नुहोस्, सहयोग उठाउनुहोस्, चन्दा जेसुकै होस् उठाउनुहोस् र यही दार्चुलाको, मेरै दार्चुलाको नौगाड गाउँपालिका 1 नागुका नागरिकहरूले भोट हालेका छैनन्, बाटो छैन, पुल छैन भनेर त्यहाँ बनाइदिनुहोस्, अनि ओपीमा बनाइदिनुहोस्। दार्चुलाको तमाम त्यस्ता ठाउँहरू छन्, बनाइदिनुहोस्। अनि प्रचार गर्न म छु है, म छु। तपाईँहरू मलाई, म तपाईँकै झोले भइदिन्छु नि त। अहिले चाहिँ तपाईँको हर्क साम्पाङको झोले पनि बनिरहनु भएको छ, हाँसो उठ्छ है भने यो तरिकाले आलोचना अब गर्छन् पत्रकारहरूले, गर्ने होइन। ठुल्ठुला मिडियाहरूले पनि त्यस्तै, ए महाकालीको नाममा चन्दा, काठे दुम्लिङमा पुल। वास्तविकता के हो बुझ्नको लागि यहीँ आउनुहोस्, स्वागत छ। म तपाईँसँगै दार्चुला भएर यतासम्म पुगाइदिउँ होला साथीहरू, निःशुल्क, फेरि तपाईँ केही भन्दैन है फेरि है। अनि अब यही भन्न चाहन्छु, यही जानकारी गराउनको लागि यो भिडियो बनाएको। कस्तो लाग्यो यो जानकारी सबै नेपालीमा चाहिँ पुगाइदिनु होला है। खण्डन गर्यो भन्नु होला, मैले यथार्थ जे हो त्यही भनेको छु। र अब यता त म आइरहन्छु फेरि यहाँका समस्याहरू है, पुल छैन, बाटो छैन, सरकारको ध्यानाकर्षण त हामीले नै गराउने त हो नि, होइन तपाईँ हामीले। धेरै धेरै धन्यवाद।